Hi everyone, welcome to my new blog. र अहिले बज्दैछ बिहानको 6:30 र रेडी हुँदैछु ड्युटी जानु लागि र भाँडामा हाल्दैछु सतुवा र ड्युटी छ अहिले 7:30 8 बजीतिर नास्ता गर्छु, त्यही लागि लिएर जाँदैछु। এখন আমি যাচ্ছি ডিউটিতে। এখন বাজে 6:30। দেখেন আমি একটু টিফিন নিয়ে যাচ্ছি, ছাতু নিয়ে যাচ্ছি। তো এখানে গিয়ে খাবো ডিউটি পোস্টে এই 7:30 8টার দিকে। আপনারা দেখতে থাকুন আমার ভিডিওতে।
अजित ब्रह्मण भन्ने फर्स्टको यो भाइ भक्ते सिनियर थुप्रै थियो।
घर है।
कस्तो मजा आउँथ्यो है। खोइ मदन तामाङले खान्थ्यो। ड्रेसमा चाहिँ साह्रै सुहाउँछ, सरकारी ड्रेसमा चाहिँ अलिक सुहाउँदैन है।
काट्छु म घरमा गएर।
हालिदिनुपर्छ बिचमा के छ एउटा सोख र केही छैन, भोलि दिँदैन भने के हो। डल्लै टुप्पी पाल्छ
त्यही एकजनाले दारी डल्लै पाल्छ।
टुप्पी नि
अविनाश भाइले टुप्पी हो, एउटाले दारी सरोज
एसी आउँदा मास्क लाउँछ, एसी आउँदा चाहिँ मास्क लगाएको।
अस्ति
अविनाश मेरो गल्ला, ऊ पनि गल्लै हो, सल्लाह सर पनि गल्ला हो।
सरोज पनि गल्ला हो।
अविनाशलाई भेटे उता खाना खाँदै रहेछ नि त।
उसलाई पनि विरक्त लाग्यो अरे यहाँ।
तिनीहरू सबलाई विरक्त लाग्यो भन्दैछ। तपाईँहरू कसरी सिसी चेन्ज गर्नुभयो भन्दैछ मलाई, बुझ्नुभयो? हामीलाई त राम्रै लाग्दैछ भनेर, हट यति यति आइसक्यो अहिले नै भन्दैछ ड्युटीले क्या। र न राम्ररी सुत्नु पाउँछ न कहीँ जानु पाउँछ।
होइन, यहाँ मलाई त एकदम ठिक लाग्दैछ, किनभनेदेखि पब्लिकसँग टच छैन त के।
यो क्याम्प एक टच छैन, तपाईँ हिँड्नु सक्दैन। क्याम्प बेड, क्याम्प बेड, ऊ तपाईँको ड्युटी पोस्ट र बेड, त्यसको बाइक यताउता गयो तपाईँले रेस्ट पाउँदैन।
अँ अँ अँ।
यहाँ हालेको छु सत्तु पानी र केरा र यहाँ चराहरूलाई चराइरहेको छु। हेर्नुहोस् चराहरू आउँछ अहिले, यहाँ चराहरू आउँछ कि त्यो खानु यहाँ दिइरहेको छु। ऊ पर पनि छ। এখানে দেখেন একটা পুকুর আছে, এখানে মাছও আছে অনেক। এখানে মাছ ছাড়ে ওনারা, এখানে লোকাল যে আছেন বাসিন্দারা ওখানে মাছ ছাড়েন। আর এদিকে আছে পেয়ারা বাগান। তো আমি এখান থেকে আপনাদের ভিডিও দেখাচ্ছি এখানকার এরিয়া। দেখেন সবুজ গাছপালা। ও মুনি ভাই টমেটো টিপতেছে, হের্नुहोस्। यहाँ चाहिँ हाम्रो पुरा टमाटर हुन्छ। यता यता हेर न, टमाटर देखाउ न, अझै छ। भर्खर ड्युटी सकेर आइपुगेँ, अहिले बज्दैछ 10:10 र अब खानासाना बनाउनुपर्छ।
हाम्रो जम्मा भएको है,
हजुर
सिसी जम्मा भएको, लाइन लाग्यो।
सिसी चेन्ज भयो अँ। र अब खानासाना बनाउँछु र दाजुले बनाउनु हुँदैछ मासु र म तपाईँलाई देखाउँदैछु।
एक महिना फोकटै गरिदियो है।
हजुर यहाँ हाम्रो
कति बज्यो? अब 9 बज्यो।
बेडहरू यहाँ हेर्नुहोस्, उपर आउनुहुन्छ विनय दाजु र अल्लाह रुखसार सुतिराख्नु भएको छ। चन्द्रबेना नुहाइधुवाइ भइसक्यो? चन्द्रबेना नुहाइधुवाइ भयो?
कहाँ अब नुहाउँछु,
नुहाउने खाजा चाहिँ खाइ भयो?
लास्टै नुहाउँछु क्या, गरम बढ्दै जान्छ क्या, ढिलो ढिलो नुहाउँछु चाहिँ।
अँ
माथि पानी फेरि उम्लिँदैछ कि,
उम्लिँदैछ, तातिँदैछ है।
पानी ट्याङ्की उम्लिँदैछ, गरम पानी नुहाउनु पर्छ, मुठी फेटिन्छ।
अँ अँ
कहाँ अस्ति सहलामा पानी आयो हो, बजार गएको भिज्दै आमामा सर्दी लाग्यो नि, एकैताल भिजेकोले दबाई खाइन्जेल भयो नि।
हजुर खास गरी भर्खरको पानीहरूमा चाहिँ ज्वरो आउँछ, ज्वरो सर्दी आउँछ नि।
फर्स्ट पानी हो त, दुई ताल भिज्यो, यो मोबाइल चार्जले पो त।
ए हेर्दै गर्नुहोस् तपाईँहरू मेरो भिडियोमा, तपाईँहरूलाई देखाउँदैछु। हुन्छ हुन्छ। र यहाँ रमेरा काट्नु भएको छ। यहाँ छ तपाईँको मसला, अदुवा छ, लसुन छ।
यहाँ छ मेथी, मेथी दाना र यता छ धनियाँ पत्ता। दाजुले केलाउनु हुँदैछ। यो मात्रै
त्यो मात्रै अर्को सब छ। यहाँ साइडमा राखिदिनु ल, त्यहाँबाट चाहिँ हुन्छ, म बाँकी मात्रै गर्छु।
3 घन्टा छ त पकाएको, आरामले भ्याउँछ।
होइन यो कमिलाले के छ टोकेको है?
यो खास गरी सुकाउँदाखेरि के त गन्जीमा आउँछ क्या त।
होइन हौ, अलि यहाँ लाग्यो हौ मलाई। भयो भयो, पखाले राखिदिनु भयो ल।
आज हाम्रो पाक्दैछ चिकन, यहाँ बनाउनु हुँदैछ विनोद सिनियर दाजुले। यहाँ दाजुले बनाउनु हुँदैछ है।
एकछिन है।
उसले
बुढा बुढीलाई ठुकेछ हो सिटी साँपले। साँप पो मारिहिँडेछ, भोलि बिहान पो हस्पिटल गएछ, बुढा त मऱ्यो नि।
कसले यो साँपलाई हस्पिटलमा पुऱ्याएर मारेको साँप,
कहाँ साँप मारिबसेछ हस्पिटल नगएर।
अन्त आफू हस्पिटल पहिला जानु पऱ्यो नि साँप मार्नुभन्दा।
हो साँप पो मारिरहेछ।
अन्त
केटाहरूलाई हँसाएको त भुइँमा सुतेको थिएछ बुढाबुढी हो, अचराई नाटै पम्चाएर हात हातमा ठुकेको छ हो।
आज चाहिँ सिनियरले बनाउनु हुँदैछ, यहाँ चिकन बनाउनुहुन्छ सिनियरले।
बुढी चाहिँ अलिक सिरियस थियो हो, अलि जाति हुँदैछ अहिले, बुढा त मऱ्यो। कहाँ साँप मारिने हो?
पनि सिनियरै है, फेरि चिन्टो भएको हो, एकदम हो,
चिटी
होइन यहाँ
सिनियर फेरि हो,
साँपले।
दाजु, यहाँ भेना
तालु तालु एकदम नभएको हो।
ठिकै हजुर,
भेना सलुवाको हालखबर कस्तो छ? सलुवाको
एकदम बेहालत छ, खबर एकदम बेहालत छ, खत्तम।
बिहा किन मान्छे नभएर है?
लाइन लाइन यत्रो रुख पलाएर आमामा ए कम्पनी बी कम्पनी।
ए कसले गर्ने अब? मान्छे छैन, फिटिङ गर्ने मान्छे छैन, ड्युटी गर्ने मान्छे छैन है।
त्यहाँ चाहिँ अब भूत र चुडेलहरूले बास गर्छ कि। पहिला गर्दा चाहिँ जसले पाउँछ त्यसले चाहिँ पुरा सफा गरेर एक महिना चाहिँ लाग्छ सफा गर्नु एउटा कोठा।
एक महिना एउटा कोठा
पुरा पूजापाठ गरेर मात्रै सार्नुपर्छ।
त्यहाँ हुँदैन नि, पुरा जङ्गलहरू पराएको छ। पहिला म पनि एक कम्पनी लाइनमा बस्थेँ, त्यति बेला त राम्रै थियो, मान्छेहरू थियो नि अलिक, तर अहिले मान्छे छैन, भर्ती छैन, त्यो ड्युटीमा मान्छे छैन, फिटिङ कसले गर्ने हेडक्वार्टरमा। र चिकन पाकिसक्यो, यहाँ हेर्नुहोस्। र मैले बनाएको छु अलिकति चिकन सुप, यहाँ काँचो केरा, रामभेँडा, गाजर हालेर यहाँ तपाईँलाई देखाउँदैछु कस्तो भयो। हेर्नुहोस् चिकन सुप, यहाँ हालेको छु काँचो केरा, गाजर, रामभेँडा, प्याज, अलिकति अदुवा, अन्त जिरा, धनियाँ, अन्त हर्दी, बास, अन्त नुन। उता त चिकन हेर्नुभयो होला, चिकन दाजुले बनाएको। अन्त मैले चाहिँ यो बनाएँ। यहाँनिर चिकन सुप भाइ भर्खर आइपुग्यो ड्युटीबाट, खाना खाँदैछ। यहाँ अहिले बज्दैछ 1:10 बज्यो नि, 1:10 भयो र खाना खाँदैछु।
मैले चिकन सुप, चिकन सब्जी,
के के छ भन्ने,
चिकनै चिकन, सुप चिकन, सब्जी सब्जी चिकन।
कस्तो भयो त आजको ब्लग यति नै। भोलि फेरि एउटा नयाँ ब्लग लिएर तपाईँहरूकोमा हाजिर हुन्छु र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।